ल अब हाम्रो बाबा हिजकिया टनेल जाँदै हुनुहुन्छ। हामी हिजकिया टनेल जाँदैछौँ। यहाँ आजभन्दा 2800 वर्ष अगाडि हिजकिया राजाले यरुसलेमको उपल्लो भागको पानीलाई निर्माण गरेको हुनुपर्छ त्यो। हेर्नुहोस् त, यो लगाएन भने त अँधेरो छ, केही देख्दैन। यो लाइट छैन भने त केही देख्दैन। हामी हिजकिया टनेलमा जाँदैछौँ। आजभन्दाखेरि 2800 वर्ष अगाडि राजा हिजकियाले निर्माण गर्नुभएको, खोप्नुभएको यो टनेलमा हाम्रा बाबा हिँड्दै हुनुहुन्छ। केही तर बत्ती छैन भने त यो अन्धकार हुन्छ। हेर्नुहोस् त, केही देख्दैन। त्यसै कारणले मैले यो बत्ती ल्याएको हो। राजा हिजकियाको टनेल हजुर यति साह्रो बनाएको छ कि तपाईँ हामीले यो जेरुसलेमको चारैतिर शत्रुहरूले घेर्दाखेरि किद्रोन खोल्साको पानी अथवा किद्रोन होइन, सरी, गिहोन स्प्रिङ भनेको मुहान तलाउको पानी विरोधीहरूले खान नसकोस् भनेर त्यो गिहोनको पानीलाई डाइभर्सन गरेर हिजकिया राजाले दाउदको सहरका बासिन्दाहरूलाई पिउनको लागि उहाँले यो टनेल बनाउनु भएको थियो। हेर्नुहोस् त कसरी पास हुँदो रहेछ पानी भनेर यहाँ देखाइएको छ। आज यो पानी किन धमिलो भयो मलाई थाहा भएन, नभए धेरै नै सक्नुहुन्थ्यो। तपाईँलाई मैले यसरी सुरुङमा हिँडेर गिहोन रिभरलाई पाउनको लागि हाम्रो बाबा पनि अहिले हिजकिया राजाको टनेल हिँडिरहनु भएको छ। यदि यो लाइटलाई अफ गर्ने हो भने केही देख्दैन, यस्तो गर्ने हो भने अँधेरो हुन्छ। करिब करिब 3 फिट चौडाइ र कुनै कुनै ठाउँ त 4 फिट मात्रै उचाइ छ, तर कुनै ठाउँ चाहिँ 4-5 फिट चौडाइ र 12-15 फिटसम्म उचाइ छ।
1.5 फिट मात्रै छ चौडाइ।
हजुर, 1.5 फिट मात्रै छ कुनै ठाउँ, पास हुनु पनि गाह्रो हुन्छ। यता हेर्नुहोस् त। हजुर।